माउन्टेन टेलिभिजनको माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको माउन्टेन फोकसमा हामी कुराकानी गर्दैछौँ प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, त्यसैगरी चीनसँग भएको 10 बुँदे व्यापार सम्झौता, त्यसैगरी सरकार सञ्चालन र राष्ट्रिय सहमतिको सरकार लगायतका विषयवस्तुमा आज हामी कुराकानी गर्दैछौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ नेकपा एमालेका नेता शङ्कर पोखरेल। यहाँलाई स्वागत छ।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीको यो चीन भ्रमणलाई नेकपा एमाले कसरी लिइरहेछ?
यो भ्रमण यो अहिले नेपालको सन्दर्भमा एउटा महत्त्वपूर्ण भ्रमण हो भन्ने हाम्रो ठहर छ र स्वाभाविक रूपमा चाहिँ केही समय अगाडिको भारतीय नाकाबन्दी पछाडि नेपालको राष्ट्रिय सामर्थ्य के रहेछ भन्ने कुरा उजागर भयो। यद्यपि भूकम्पले पनि हाम्रो सामर्थ्य के हो भन्ने कुरा बाहिर आएकै थियो। त्यस पछाडि स्वाभाविक रूपमा नाकाबन्दी पछाडि राष्ट्रिय सामर्थ्य धेरै कमजोर रहेछ। त्यस अर्थमा हामीले आफ्नो सामर्थ्य वृद्धिका लागि वैकल्पिक उपायहरूको खोजी गर्नुपर्दो रहेछ भन्ने कुराको महसुस गराएको थियो र त्यस अर्थमा उत्तरी छिमेकीसँग चाहिँ व्यापार पारवहन सम्झौता गरिराख्नुपर्छ भन्ने खालको सोच बनिएको थियो। त्यो सोच कार्यान्वयन गर्ने कुराका सन्दर्भमा चाहिँ यो भ्रमण चाहिँ अत्यन्त महत्त्वपूर्ण थियो र त्यो दिशामा भ्रमण सफल छ भन्ने म ठान्छु।
यो विनाशकारी भूकम्प, त्यसैगरी भारत सरकारको नाकाबन्दीले हामीलाई चीनतर्फ जान, उत्तर जान बाध्य बनायो, होइन?
उत्तर जान होइन, विकल्पहरूको खोजी गर्नका लागि।
र त्यो सँगसँगै हामी पीडामा पर्दाखेरि उत्तर सम्झिने र सुख पर्दाखेरि दक्षिणतर्फ जाने हाम्रो जुन किसिमको परम्परा छ, अब यो पारवहन सम्झौताले त्यसको अन्त्य गर्छ कि गर्दैन?
पहिलो कुरा त हामीले हाम्रो राष्ट्रिय सामर्थ्य वृद्धि गर्ने कुरामा यी अवसरहरूलाई प्रयोग गर्नुपर्छ। चाहे चीनसँगको व्यापार तथा पारवहन सम्झौताबाट होस्, चाहे भारतसँगको व्यापार पारवहन सम्झौताबाट होस्, नेपालको राष्ट्रिय सामर्थ्य कसरी वृद्धि गर्ने भन्ने कुरा नै हाम्रो मुख्य एजेन्डा हुनुपर्छ। हामीले के होइन भन्दाखेरि भारतले अर्घेलाई गर्यो चीनतर्फ ढल्कने वा चीनले के भन्छ भन्ने अर्थमा भारततर्फ ढल्कने खालको नीति चाहिँ उपयुक्त होइन। र अहिलेको सरकारले चाहिँ त्यो ढङ्गले सोचेन पनि। म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि भारतले नाकाबन्दी लगाइरहँदाखेरि पनि उसले उत्तेजित भएर चाहिँ भारतका विरुद्ध अन्तर्राष्ट्रिय अदालतमा जाने खालको चाहिँ काम गरेन। किन भन्दाखेरि भारतसँगको सम्बन्ध चाहिँ नेपालको विकास प्रयासका सन्दर्भमा जरुरी छ भनेर सम्बन्ध सुधार गर्ने कुरालाई नै प्राथमिकता दियो र स्वाभाविक रूपमा भारतसँगको सम्बन्धको मामिलामा पनि यो सरकार सफल रह्यो भन्ने म ठान्छु। किनकि केपी शर्मा ओलीको भ्रमणलाई भारतले जुन हिसाबले चाहिँ महत्त्व दिनुपर्ने बाध्यता खडा भयो, त्यसले नेपाल सरकारले राष्ट्रिय अडान प्रस्तुत गर्दाखेरि सम्मान पाइँदो रहेछ भन्ने कुरा चाहिँ भारत भ्रमणका क्रममा पनि उजागर भएको थियो। अर्कोतर्फ नेपाल सरकारले योजनाबद्ध ढङ्गले पहल प्रयत्न गर्दाखेरि चाहिँ सहयोग जुटाउन सकिँदो रहेछ भन्ने कुरा चाहिँ चीनतर्फको भ्रमणबाट पुष्टि भएको छ भन्ने म ठान्छु।
प्रधानमन्त्री केपी शर्मा ओलीको यो चीन भ्रमणलाई एमाले त ऐतिहासिक भन्ला, होइन? समग्रमा यो पारवहन सम्झौता गर्ने बित्तिकै यो भ्रमण ऐतिहासिक अथवा सफलता भन्न मिल्छ कि अथवा हामीसँग अर्को महत्त्वपूर्ण यो पेट्रोलियम पदार्थको आयातमा हाम्रो चीनसँग किन सम्झौता हुन सकेन? त्यो महत्त्वपूर्ण होइन र हामीलाई परेको यो अहिलेको तत्कालो समस्या भनेको त पेट्रोलियम पदार्थ आयात सम्झौता होइन र?
पहिलो कुरा त आउने पेट्रोलियम पदार्थ ल्याउने बाटो के भन्दाखेरि पारबन्द सम्झौता भएन। पेट्रोलियम पदार्थको उत्पादन चीनमा हुँदैन, ल्याउनु पर्ने तेस्रो मुलुकबाटै हो।
तेस्रो मुलुकबाटै हो।
तेस्रो मुलुकबाट ल्याउने कुराका सन्दर्भमा पारवहनको अधिकार अनिवार्य शर्त हो। पारवहन अधिकार सुरक्षित नगरिकन तेस्रो मुलुकबाट इन्धन आयात गर्ने कुरा सम्भव हुँदैन थियो। त्यस अर्थमा चाहिँ प्रारम्भिक चिज जे हो त्यो कुरा हासिल भएको छ।
पोखरेलज्यू, मैले भन्न खोजेको के भन्दाखेरि यो पारवहन सम्झौतासँगै हामीले इन्धन आयात सम्झौता पनि सँगै गरेको भए अलिक बढी फलदायी र अलि हामी आशावादी हुन्थ्यौँ कि हामी।
म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि इन्धन आयातका सन्दर्भको बारेको हाम्रो चाहिँ पूर्वाधार तयार गर्ने कुराका सन्दर्भमा चीनसँग सहमति हुन्छ भन्ने नै बुझेको छु मैले। खास गरी चाहिँ तिनवटा ठाउँहरूमा चाहिँ इन्धन डिपो निर्माण गर्ने कुराहरूमा चिनिया सहयोग प्राप्त होला भन्ने मलाई लाग्छ। त्यसमा चाहिँ अब काभ्रेको पाँचखालमा, त्यसै गरी चाहिँ नुवाकोटको चाहिँ बटार आसपासको कुनै क्षेत्रमा, र त्यसै गरी चाहिँ अब तनहुँ खैरेनीमा, यी तिनवटा ठाउँहरूमा चाहिँ इन्धन डिपोहरू स्थापना गर्ने। त्यो के का लागि त भन्दाखेरि भोलिका दिनहरूमा चाहिँ इन्धन आयात गर्दाखेरि भण्डारण गर्ने क्षमता चाहिँ वृद्धि होस् भन्ने हिसाबले गर्ने हो। त्यो कुरा चीन भ्रमणका क्रममा चाहिँ त्यो तहको चाहिँ एउटा समझदारी हुन्छ भन्ने मलाई लाग्छ।
खैर, यो चर्चामा के छ भन्दाखेरि यो दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको मन्त्रीस्तरीय बैठकमा आउनुभयो कि भारतीय विदेश मन्त्री सुषमा स्वराजले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई भेटेर घुमाउरो शैलीमा चीनसँग यो पेट्रोलियम पदार्थ आयात सम्झौता भयो भने समस्या पर्छ भन्ने किसिमको चेतावनी दिनुभएको थियो भन्ने पनि विभिन्न मिडियाहरूमा आए।
त्यो त अब म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि पहिलो कुरा चाहिँ अब सुषमा स्वराज र चाहिँ प्रधानमन्त्रीको चाहिँ भेट भएको हो, त्यहाँ अर्को पक्ष उपस्थित थिएन भन्ने कुरा पत्रकारिताकै माध्यमबाट बाहिर आएकै छ।
यो
दुईजनाका बिचमा भएको कुरा दुवैले बाहिर ल्याएका छैनन् भन्ने यो हो र त्यो हो भनेर अनुमान गर्ने कुरा बेकारको चिज हो। अरू व्यक्तिसँग उहाँले भेटेर आफ्नो कुरा राखेको भन्ने कुरा पनि बाहिर आएको छैन। जबसम्म प्रधानमन्त्रीले यो भएको थियो भनेर भन्नुहुन्न वा सुषमा स्वराज स्वयं आफैले मैले यो कुरा गरेको थिएँ भनेर भन्नुहुन्न, तबसम्म चाहिँ के कुरा भयो भन्ने कुराको आधारमा आशंका गर्नु र त्यसका आधारमा चाहिँ नेपाल पछाडि हट्यो अथवा यसो भयो भन्ने खालको तर्क वितर्क गर्ने कुरा चाहिँ उचित हो जस्तो लाग्दैन मलाई चाहिँ। जहाँसम्म चाहिँ चीनसँगको सहमति सम्झौताको प्रक्रियाको कुरा हो, जे विषयमा पूर्व तयारी भएको थियो त्यो विषयमा हस्ताक्षर भइसकेको छ। जे विषयमा तयारी गर्नुपर्ने कामहरू बाँकी छन् ती विषयहरूका सन्दर्भका बारेमा चाहिँ प्रधानमन्त्रीहरूका बिचको चाहिँ जोइन्ट स्टेटमेन्टमा ती विषयहरू मेन्सन हुन्छन् भन्ने मैले बुझेको छु।
पक्कै पनि उत्तरबाट एउटा सुखद समाचार त आएको छ र यो पारवन सम्झौताले एउटा आशा लाग्दो वातावरण त सिर्जना गरेको छ। तर त्यो सँगसँगै हामी यो पेट्रोलियम पदार्थ आयातमा पनि अलि परिपक्व भएर हामीले यो बिचमा हामीले पेट्रोलियम पदार्थ आयातको लागि सरकारले पनि धेरै कसरत गरेको, भेट यो चीनसँगको चीनका अधिकारीसँग वार्ता पनि धेरै समय भयो, आयल निगमका कर्मचारीहरूको ओहोरदोहोर पनि निकै भयो। यो बिचको हामी यो चीन र चीनसँग यो पेट्रोलियम पदार्थको आयातको लागि सम्झौता गर्न लागि हामीले गृहकार्य, हाम्रो गृहकार्य अपुग भएको हो।
गृह कार्य अपुग होइन। म तपाईँलाई के कुरा बताउँ भन्दा एउटा त इन्डियन आयल कर्पोरेसनसँग नेपाल आयल निगमको चाहिँ जुन सम्झौता छ त्यो 2017सम्म चाहिँ कायम छ र त्यसले नेपालको समग्र मार्केटसँगको एक प्रकारको एग्रिमेन्ट गरे अवस्था छ। त्यसो गर्ने बित्तिकै नेपाल आयल निगम बाहेकको अर्को एउटा कम्पनी खडा गरेर चाहिँ चीनसँगको आयातको काम गर्नुपर्ने हुन्छ। 17सम्म, 17भन्दा अगाडि नै गर्नु पर्यो भने त्यो खालको अवस्था छ। 17 पछाडि गर्नका लागि चाहिँ स्वाभाविक रूपमा नेपाल आयल निगम मार्फत पनि आयात गर्न सकिन्छ। अर्कोतर्फ के छ भन्दाखेरि चीनतर्फको आयात गर्ने कुराका सन्दर्भमा एक तिहाई आयात गर्ने भन्ने खालको जुन सैद्धान्तिक सहमति भएको छ त्यो त सहमति भइ नै सकेको छ। तर त्यसका लागि के त भन्दाखेरि जुन प्रकारको प्रक्रियाहरूको अवस्था रह्यो त्यसले के देखा पर्यो भन्दाखेरि सहज रहेनछ। जस्तो कि नेपालका ट्याङ्करहरू चाहिँ तिब्बतको पठार हुँदै चाहिँ सम्बन्धित गन्तव्यसम्म पुग्ने कुरा चाहिँ सम्भव रहेनछ। त्यसका लागि विशेष
हाम्रा सडक मार्गहरू पनि हाम्रो अब त्यति सहज छैनन् ती।
होइन, मतलब हाम्रो ट्याङ्करहरूको जुन प्रकारको चाहिँ बनोट छ त्यो बनोट चाहिँ हिमाली क्षेत्रमा सञ्चालन गर्नका लागि उपयुक्त रहेनछ। जहाँ हिउँ परेको ठाउँमा चाहिँ सञ्चालन हुने खालको चाहिँ प्रविधि अर्कै हुँदो रहेछ। त्यसका लागि अलग्गै ट्याङ्करहरूको व्यवस्थापन गर्नुपर्ने, त्यसरी गर्दाखेरि पनि अलिक ज्यादा खर्च लाग्ने। जुन हामीले चाहिँ अहिले भारतबाट पाइआएको इन्धनको कस्ट छ त्यो कस्टभन्दा चाहिँ अलिक महँगो पर्ने, त्यस अर्थमा पाइपलाइनको विकल्पतर्फ जानुपर्ने, पाइपलाइनको विकल्प चाहिँ रातारात सम्भव नहुने, त्यसका लागि समय लाग्ने।
त्यसो भए त्यो बजारमा जुन चर्चा आए भारतसँगको त्रास गर्दाखेरि यो इन्धन सम्झौता भएन भन्ने किसिमका जुन टिका टिप्पणीहरू चाहिँ यी गलत हुन्।
त्यो त निश्चित रूपमा म के ठान्छु भन्दाखेरि चाहिँ नेपाल सरकार र चीन सरकारका बिचमा भइरहेको छलफलको प्रक्रिया नटुङ्गेका कारणले गर्दाखेरि यो विषय अगाडि नबढे हो। यद्यपि त्यो विषयलाई भविष्यमा चाहिँ अगाडि बढाउने भन्ने तहसम्मको एक खालको राजनीतिक सहमति भएकै छ, त्यो प्रक्रिया रोकिँदैन, त्यो निरन्तर रूपमा जान्छ।
पोखरेलज्यू, यो जुन किसिमको एउटा सुखद समाचार हामीसँग अहिले उत्तरबाट आएको छ, यो एउटा सबै नेपालीलाई एउटा आशा लाग्दो कुरा पनि हो र यो विषय पनि हो। तर यो जुन प्रधानमन्त्री केपी शर्मा ओलीले पारवन सम्झौता गर्नुभयो र यो अब यो सरकारपछि अर्को सरकार आउँदाखेरि यो कार्यान्वयन पक्षमा फेरि केही समस्या पर्छ कि?
होइन, पारमनको अधिकार भनेको नेपालको अधिकारको कुरा हो र नेपालको आफ्नो सामर्थ्य वृद्धि गर्ने कुरा हो। यो कुनै कुनै चिनिया इन्ट्रेस्टमा गरिएका कुरा होइन। चिनको सडक नेपालले प्रयोग गर्ने अधिकार भने चाहिँ चिनको स्वार्थको कुरा होइन, नेपालको व्यापार वाणिज्यको स्वार्थको कुरा हो। यतिसम्म कि हामीले जुन चिनिया भूमि प्रयोग गर्दै आयात गर्ने गर्थ्यौँ त्यसमा जुन प्रकारका झन्झटहरू थिए ती झन्झटहरू पनि यो सम्झौता पछाडि स्वाभाविक रूपमा कम भएर जान्छन्। त्यसले चिनसँगको व्यापारलाई पनि सहजता प्रदान गर्छ भन्ने म ठान्छु।
होइन, हाम्रो यो सरकार, हाम्रो जुन सरकार छ यो सरकार परिवर्तन हुने बित्तिकै अर्को सरकार आउँदाखेरि यसको कार्यान्वयन पक्षमा चाहिँ केही गितलो हुन्छ कि अथवा व्यवस्था हुन्छ कि भन्न खोजेँ मैले।
होइन, यो त आफ्नो एडभान्टेज होइन, यसको एडभान्टेजलाई त अर्को सरकार होइन। म तपाईँलाई के कुरा बताउँ भनेर भन्दाखेरि आफ्नो लाभको कुरा अर्को सरकार आउने बित्तिकै छोड्छ भन्ने त होइन नि त।
किनकि यो चाहिँ पारवहनको अधिकार वा चाहिँ व्यापारको, स्वतन्त्र व्यापारको अधिकार भनेको चाहिँ नेपालको आफ्नो प्राथमिकताको कुरा हो, नेपालको आवश्यकताको कुरा हो। नेपालको आवश्यकताका बारेमा चीनतर्फ हामीले जुन अधिकार प्राप्त गरेका छौँ त्यो अधिकार चाहिँ अर्को सरकार आएर चाहिँ छोड्ने भन्ने खालको कुरा त म कल्पनै गर्दिनँ। यो त कस्तो हुन्छ भन्दाखेरि चाहिँ बेला बखत आशंका हामी गर्छौँ, ज्यादा आशंका गर्छौँ, तर यथार्थतामा के हो त भन्दाखेरि नेपालको हित सोच्ने जो कोहीले पनि नेपाल हितका पक्षको सहमति सम्झौताबाट पछि हट्न मिल्छ र मिल्दैन। बरु के हुनसक्छ भनेर भन्दाखेरि जोखिम मोल्न डराउँथ्यो होला, सम्झौता गर्न डराउँथ्यो होला, भइसकेका सम्झौताको विपक्षमा जान त कोही तयार हुँदैन।
जस्तो अब दक्षिणतर्फको त्रासले गर्दाखेरि अर्को सरकारले फेरि त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ हिचकिचाउनु हो कि भन्ने किसिमका त्रासहरू पनि बजारमा छन्।
त्यो त म देख्दिनँ। सम्झौता गर्नका लागि समस्या हो, सम्झौता गरिसकेपछि त्यसका पक्षमा त सिङ्गो नेपाल राष्ट्र उभिसकेका हुन्छ। त्यस्तो अवस्थामा आएको सरकारले मात्रै त्यसका विपक्षमा आफूलाई उभ्याएर चाहिँ जनताका बिचमा अलोकप्रिय हुने काम गर्छ भन्ने त म ठान्दिनँ।
प्रधानमन्त्री केपी शर्मा ओलीको यो भ्रमण टोलीमा यति ठुलो जम्बो टोली बन्न आवश्यक थियो अथवा म यही अर्को जोड्छु कि राष्ट्रिय ध्वजावाहक विमान चढेर एउटा जानुको सट्टा एउटा निजी क्षेत्रको एउटा विमानमा सैर हुँदाखेरि कतिको हामीलाई सम्मान बोध भइरहेछ?
पहिलो कुरा त म तपाईँलाई के कुरा बताउँ, नेपाल वायु सेवा निगमसँग चाहिँ जहाजको अपर्याप्तता छ। नेपाल वायु सेवा निगमका जहाजहरू चाहिँ व्यावसायिक उडानमा छन्। तपाईँले एउटा जहाज 7 दिनसम्म लिएर जानुभयो भने व्यावसायिक सेड्युलहरू खलबलिन्छ, त्यसले कति ठुलो नोक्सान हुँदो रहेछ भन्ने कुरा त विगत पञ्चायतकालमा चाहिँ नेपाल वायु सेवा निवासीको जहाजहरू चाहिँ लिएर जाँदाखेरि जुन प्रकारको
एउटा प्रश्न फेरि म जोड्छु। एकजना नेपाल वायु सेवा निगमका एकजना पाइलटले लेखेका छन् सामाजिक सञ्जालमा, उहाँले लेख्नु भएको छ कि मलाई यति लज्जाबोध भइरहेछ कि एउटा नेपाली झन्डा टाँसिएको विमानमा एउटा नेपालका प्रधानमन्त्री उड्दाको जुन शान हुन्छ र निजी विमान चढ्दा कतिको शान घट्छ भनेर उहाँले एउटा सामाजिक सञ्जालमा आफ्नो प्रतिक्रिया, आफ्नो भावना पोख्नु भएको थियो।
त्यो उहाँले के भन्नुभयो त्यो त एउटा पक्ष चाहिँ म तपाईँ होइन, उहाँले चाहिँ
आम नेपालीले यो बारेमा चाहिँ चासो राखेका छन्।
म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि सुन्नु, उहाँकै नेतृत्वमा जहाज चल्दाखेरि चाहिँ नेपाल वायु सेवा निगम धराशयी भएको हामीले बुझ्या होइन र सँगसँगै सुरु भएका चाहिँ वायु सेवा निगमहरू चाहिँ थाई एयरलाइन्स र नेपाल एयरलाइन्स।
त्यसो भएदेखि एउटा प्रधानमन्त्रीको भ्रमणलाई पनि व्यवस्थापन गर्न नसक्ने नेपाल वायु सेवा निगमको अवस्था कस्तो रहेछ त?
म तपाईँलाई बताउँदैछु, सुन्नु न, म यो प्रश्न उठिसकेपछि तपाईँलाई बताउँ, सँगसँगै सुरु भएको नेपाल एयरलाइन्स र थाई एयर दुवै सँगै सुरु भएका हुन्। थाई एयरको व्यावसायिक क्षमता कहाँ पुग्यो, नेपाल एयरलाइन्सको हालत के छ हामी सबैलाई थाहा छ। त्यस पछाडि सबैको टिप्पणी के रह्यो त भन्दाखेरि नेपाल एयरलाइन्स किन अगाडि बढेन भन्दाखेरि राजनीतिक हस्तक्षेपका कारणले बढेन, राजनीतिक नेतृत्वले आफ्नो इन्ट्रेस्टमा प्रयोग गरेका कारणले बढेन भनेर भन्ने।
त्यसको जिम्मेवारी राजनीतिक दलले पनि लिनुपर्ने नपर्ने के हो त?
अर्कोतर्फ म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि जहाज पर्याप्त भएर होल्डिङमा बस्ने जहाजहरू वैद्य भई लिएर जाँदाखेरि चाहिँ ध्वजावाहकै लिएर जानु पर्थ्यो। जहाज सीमित छ, सेड्युल फ्लाइट क्यान्सल गरिकन जहाज लाने कुरा उपयुक्त हुन्छ र त्यसले व्यावसायिक रूपमा पर्ने नोक्सान त दीर्घकालसम्म पर्छ। अहिले जुन जहाज प्रयोग गरिएको छ त्यो चाहिँ नेपालको आफ्नो जहाज हो, अर्थात् निजी क्षेत्रको जहाज हो, जो सेड्युलमा छैन, सेड्युलभन्दा बाहिरको जहाज हो, व्यावसायिक रूपमा कुनै नोक्सान छैन।
होइन, नेपालको प्रधानमन्त्री चीन भ्रमण जाँदाखेरि एउटा परीक्षण समेत नभएको जहाज चढ जाँदाखेरि कतिको सुहाउँदो हुन्छ,
परीक्षण होइन, यो एउटा बोइङलाई परीक्षण नभएको जहाज भन्न थाल्नुभयो भने त अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यो चाहिँ मजाकको विषय होइन, त्यस्तो हुँदै होइन,
जसले उडानै भरेको छैन। उडान नभरेको जहाज चढ्नु र शानदारसँग राष्ट्रिय झन्डा टाँसिएको जहाज चढ्नु कतिको एउटा राष्ट्र एउटा स्वाभिमान नेपालीले त्यसको बारेमा पनि कुरा उठाउँछ नि।
त्यस्तो हुँदै त्यस्तो होइन। म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि चाहिँ जुन कम्पनीको जहाज प्रयोग भएको छ विश्वको मान्यता प्राप्त जहाज हो र स्वाभाविक रूपमा त्यो जहाज यहाँसम्म आइपुग्ने कुरा भने चाहिँ व्यावसायिक उडान नगरे पनि उडान गरेर यहाँसम्म आएको हो, किनकि नेपालमा निर्माण भएको जहाज होइन, उडान गरेर यहाँसम्म आइपुगेको छ।
होइन।
अर्कोतर्फ के छ भन्दाखेरि त्यो व्यावसायिक उडानको प्रक्रियामा चाहिँ अब केही समय पछाडि व्यावसायिक उडान सुरु गर्ने प्रक्रियामा रहेको जहाज हो र त्यो जहाजलाई प्रयोग गर्दाखेरि एकातिर चाहिँ ल कतिले के भन्छ भन्दाखेरि चाहिँ जहाजको विज्ञापन भयो, नेपालभित्रकै एउटा कम्पनीको विज्ञापन भयो भन्ने कुरालाई, तर त्यो त्यो त्यो
केहीले त के पनि भनेका छन् नि, प्रधानमन्त्री केपी शर्मा ओलीका नजिकका मान्छेका व्यवसायीको जहाज पनि हो पनि भनिरहेका छन्।
म तपाईँलाई त्यही सन्दर्भको बारेमा जानकारी गराउँदैछु। त्यही विज्ञापन बापत को सन्दर्भको चर्चा गर्दाखेरि त्यही जहाजलाई अगाडि बढाउने कुराका सन्दर्भमा केपी शर्मा ओली नभएको भए के हुन्थ्यो भन्दाखेरि कमिसन खाने कुरा हुन्थ्यो होला। उहाँले राष्ट्रका लागि प्रयोग गर्नुभयो। यदि त त्यसलाई तपाईँले त्यो सन्दर्भमा हेर्नुहुन्छ भने अर्थात् राज्यका झमेलाहरूबाट बच्नका लागि त्यो जहाजलाई प्रयोग गरियो भन्ने कुरा गरिन्छ भने त्यो झमेलाबाट बच्नका लागि कमिसनको चक्कर हुन्थ्यो होला। त्यो कमिसनको चक्करबाट जोगाएर चाहिँ जे चिज प्राप्त गरियो त्यो प्राप्त राष्ट्रकै लागि प्रयोग गरियो, अर्थात् निःशुल्क रूपमा यात्रा गर्ने कुरा गरियो, त्यो बापत राज्यको ढुकुटी जोगाइयो भन्दाखेरि कमिसन समेत राज्यको कोषमा आउने खालको काम प्रधानमन्त्रीले गर्यो भन्दाखेरि चाहिँ सकारात्मक चिज होइन र। हामी हरेक चिजलाई नकारात्मक हेर्ने। म तपाईँलाई बताउँ, योभन्दा अगाडिका प्रधानमन्त्रीहरू विदेश भ्रमण जाँदाखेरि चाहिँ विदेशी जहाजै चढेर जानुभयो नि, आर्य चढ्या त होइन। सुशील कोइरालाजी बाहिर यात्रा गर्नुभयो, इन्डिया जानुभयो अथवा चाहिँ अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिनका लागि जानुभयो, ती सम्मेलनमा जाँदाखेरि चाहिँ उहाँले चाहिँ होइन,
होइन, मैले भन्न खोजेको पोखरेलज्यू, नेपाल वायु सेवा निगमसँग एउटा जहाज प्रधानमन्त्रीको चीन भ्रमणको लागि एउटा जहाज पनि तयार गर्न अथवा व्यवस्थापन गर्न नसक्ने रहेछ, कस्तो अवस्थामा पुगेछ भन्न खोजेँ मैले चाहिँ, कस्तो अवस्था पुर्याइएछ।
त्यो त हो स्वाभाविक रूपमा पुर्याइएछ भन्ने कुरा त स्वाभाविक रूपमा चाहिँ यो पीडा त हामी बेहोर्दैछौँ। त्यही भएर अहिलेको पर्यटन मन्त्रालयले जहाज थप्ने कुरा गर्दैछ, किनकि व्यावसायिक सामर्थ्य वृद्धि नगरिकन अहिले नेपाल सङ्घको
त्यति मात्रै होइन, वायु सेवा निगमका कर्मचारी, पर्यटन मन्त्रालयका कर्मचारी समेत असन्तुष्टि, लिखित असन्तुष्टि पर्यटन मन्त्री समक्ष राखेका थिए।
यो त कतिपय पोलिटिक्स पनि हो, व्यावसायिक प्रतिस्पर्धा पनि हो, यसलाई हामीले अन्यथा ठान्नु हुँदैन। व्यावसायिक प्रतिस्पर्धा हो भने अब चाहिँ सुतेर खाने दिन गयो भन्ने सम्झिनु पर्यो, अर्को पनि आइपुगेको छ, प्रतिस्पर्धा गर्नु पर्यो भन्ने कुराको सङ्केत पनि हो। अब सुतेर खाने दिन सकिए है, प्रतिस्पर्धा गर्छ जोगिन्छौ, नत्र अर्काले चाहिँ ठाउँ लिन्छ भन्ने कुरालाई पनि हेक्का राख्नु पर्यो। र स्वाभाविक रूपमा हाम्रो कर्तव्य के हो त भन्दाखेरि राष्ट्रिय चाहिँ झन्डा वाहक वायु सेवा निगमका रूपमा चाहिँ नेपाल एयरलाइन्सलाई कसरी बलियो बनाउने भन्ने कुरा राष्ट्रिय एजेन्डा बन्नुपर्छ, बनिरहेकै छ। र नेपाल वायु सेवा निगमको क्षमता कसरी वृद्धि गर्ने भन्ने कुरा यो सरकारको प्राथमिकता छ। त्यस अर्थमा चाहिँ
पर्नुपर्छ, यो सरकारको प्राथमिकता पनि पर्नुपर्छ, किनकि
परिसकेकै छ। यसमा चाहिँ क्याप्टेन साहबहरूले धेरै चिन्ता गर्नुपर्ने जरुरी छैन।
कस्तो अवस्था रहेछ भन्ने कुरा त सरकारले प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणबाट फर्किने क्रममा पनि उहाँ 1 घन्टा ढिला फर्किनु पर्यो, आखिर जहाजकै कारणले गर्दाखेरि।
त्यही त व्यावसायिक सामर्थ्यको कमजोरी त हो नि।
खैर, यो प्रसङ्गमा फेरि आउँछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको माउन्टेन फोकसमा हुनुहुन्छ र तपाईँको साथमा आज हाम्रो अतिथि हुनुहुन्छ नेकपा एमालेका नेता शङ्कर पोखरेल र समसामयिक विषयवस्तु प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, त्यसै गरी चीनसँग भएको व्यापारिक सम्झौता लगायतका विषयवस्तुमा हामी कुराकानी गर्दैछौँ। अहिले भने छोटो व्यावसायिक विश्राम। माउन्टेन टेलिभिजनको माउन्टेन फोकसमा यहाँलाई पुनः स्वागत छ। यो छोटो विश्रामपछि आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, त्यसै गरी चीनसँग भएको व्यापारिक सम्झौता, त्यसै गरी सरकार गठन, राष्ट्रिय सहमतिको सरकारको चर्चा र त्यसै गरी या अरू विषयवस्तुमा कुराकानी गरिरहेका छौँ। आज हाम्रो अतिथि हुनुहुन्छ नेकपा एमालेका नेता शङ्कर पोखरेल र यो विश्रामपछि तपाईँलाई पुनः स्वागत छ। हामी कुराकानी गर्दैथ्यौँ प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, त्यसै गरी उहाँले प्रयोग गर्नुभएको जहाज, त्यसै गरी उहाँको जम्बो भ्रमण टोली। प्रधानमन्त्री केपी शर्मा ओली सरकारलाई चाहिँ केही समय अगाडिसम्म राष्ट्रपति सरकारको उपमा दिएको थियो। आम नेपालले पनि यस्तो नाकाबन्दीका क्रममा पनि चुपचापका साथ उहाँको सरकारलाई कुनै विरोधको आवाज निकालेन। तर यो यस्तो बेलामा, यो भूकम्पको पीडाको बेलामा प्रधानमन्त्री त्यति ठुलो भ्रमण टोलीमा यति ठुलो सदस्य लिएर जानुहुन्थ्यो, तपाईँलाई कस्तो लाग्छ? तपाईँ एउटा एमालेको कार्यकर्ता भन्दा बाहिर बसेर तपाईँले सोच्नुभयो भने यसको सवालको जवाफ कसरी दिनुहुन्छ?
पहिलो कुरा त नेपालको अन्तर्राष्ट्रिय मामिलामा एक प्रकारले भन्ने हो भने नेपालको राष्ट्रिय सामर्थ्य वृद्धि गर्नेका सन्दर्भमा छिमेकीहरूको सम्बन्धलाई उच्च प्राथमिकता दिनु जरुरी थियो र स्वाभाविक रूपमा त्यो सरकारको मात्रै प्रतिनिधित्वले पुग्दैन थियो। राष्ट्रिय शक्तिहरू एक ठाउँ छन् भन्ने कुराको सन्देश दिनु जरुरी थियो। त्यस अर्थमा प्रधानमन्त्रीले चाहिँ सरकारका मन्त्रीहरू र सचिवहरू मात्रै नलगिकन राजनीतिक दलहरूको पनि प्रतिनिधित्व गराउने इच्छा राख्नुभयो र स्वाभाविक रूपमा चाहिँ सरकारमा सामेल भएका राजनीतिक दलहरूका तर्फबाट उनीहरूको प्रतिनिधित्व हुने हिसाबले मन्त्रीहरूको उपस्थिति गराउने कुरादेखि लिएर चाहिँ सभासदहरूको पनि उपस्थिति गराउने खालको कुरा गर्दाखेरि स्वाभाविक रूपमा सङ्ख्या वृद्धि भयो। अर्कोतर्फ व्यावसायिक हिसाबले सामेल भएका प्रतिनिधिहरू भनेको आफ्नो खर्चमा जाने कुरा हो।
होइन, सरकारको खर्चमा गएका टोलीमा सदस्यहरू पनि धेरै छन्।
त्यसले त्यो धेरै हुने कुरा चाहिँ म के ठान्दिनँ भन्दाखेरि
यो एकदम तपाईँ हामीले एउटा बायस नभनिकन एकदम स्पष्ट साथ एउटा आत्मसात गर्ने हो भन्दाखेरि तपाईँलाई नेकपा एमालेको नेताभन्दा बाहिर गएर तपाईँले यसको जवाफ दिँदाखेरि चाहिँ यो भ्रमण टोलीमा यति ठुलो सदस्य आम नेपालीले पनि भनिरहेका छन्, अरू पनि छन् यहाँ धेरै यसमा चासो राख्नेहरू, यो ठुलो भयो, यो आवश्यकताभन्दा बढी भयो, सानो र थोरै सदस्य लिएर गएको भए पनि यस्ता यो भ्रमण सफल हुन सक्थ्यो अथवा एजेन्डाहरू पुरा हुन सक्थे भन्नेहरू पनि धेरै छन्, चर्चा पनि भइरहेका छन्।
तर म के ठान्छु भन्दाखेरि यति बेला चाहिँ जति बेला मुलुक एउटा असाधारण सङ्कटको बिचबाट गुज्रियो, ऐतिहासिक संविधान सभाबाट संविधान बनाइसकेपछि मुलुक एउटा मनोविज्ञानका साथ अगाडि बढ्दैछ। नाकाबन्दीको सामना गरेपछि मुलुक एउटा नयाँ परिस्थितिबाट गुज्रदैछ। त्यो परिस्थितिलाई सामना गर्नका लागि राष्ट्रिय शक्तिहरू एक छन्, त्यसमा उद्योगी व्यवसायीहरूको पनि साथ समर्थन छ भन्ने कुराको सन्देश दिनु जरुरी थियो। त्यस अर्थमा यसलाई तपाईँ के ठान्नुहोस् भन्दाखेरि नेपालको राष्ट्रिय मनोविज्ञान तयार गर्ने कुराका सन्दर्भमा हाम्रो आवश्यकता हो। अब प्रशासनिक हिसाबले भन्नुहुन्छ भने चाहिँ कुनै जरुरी थिएन, तर म के ठान्छु भने राष्ट्रिय मनोविज्ञान तयार गर्ने कुराका सन्दर्भमा कतिपय बेला यस्ता प्रकारका टुल्सहरूको प्रयोग आवश्यक हुन्छ, त्यसको चाहिँ दीर्घकालीन प्रभाव हुन्छ भन्ने कुरालाई हेक्का राख्ने हो भने त्यो कोणबाट विश्लेषण नगर्नेहरूका लागि त सबै कुरा वाहियात लाग्छ। तर नेपाल असाधारण एउटा सङ्क्रमणबाट गुज्रिएको परिप्रेक्ष्यमा नयाँ सामाजिक मनोविज्ञान तयार गर्ने कुरा, नयाँ राष्ट्रिय मनोविज्ञान तयार गर्ने कुराका सन्दर्भका बारेमा एउटा सन्देश दिनुपर्छ भन्ने कुराका परिप्रेक्ष्यमा भारत जाँदाखेरि पनि तुलनात्मक हिसाबले टोली ठुलो बनाएरै गएको हो।
प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुनुभन्दा अगाडि जुन किसिमको उहाँका बारेमा भनिन्थ्यो, ऊ लोभी पापी छैन, उसले स्पष्ट देशको लागि गर्छ, अलिकति राष्ट्रियताको बारेमा उसले सोध्छ भनेर जुन किसिमको हामीले व्याख्या गर्थ्यौँ, त्यो कुरा त उहाँले सरकार गठन गर्ने क्रममा देखाइदिनु भयो, त्यसै गरी अहिले भ्रमणका क्रममा देखाइदिनु भयो, त्यसपछि उहाँका मन्त्रीहरूले पनि देखाइदिरहेछन्। यसरी हामीले लाज
त्यस्तो हुँदै होइन। यो
छोप्ने काम हामी आफैले गर्नुहुन्छ भने।
म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि नाकाबन्दी चाहिँ अघिल्लो सरकारले सामना गर्न सकेका थिएन, यही सरकारले सामना गरेर नाकाबन्दी अन्त्य गर्यो। त्यसले मुलुकलाई कति बेनिफिट भयो त्यसको हिसाब किताब गर्नुहोस्। अर्कोतिर मधेस आन्दोलनका कारणले जुन प्रकारको असहजता थियो त्यो असहजतालाई जेसुकै भए पनि उसको आफ्नो राजनीतिक पहल कदमीका कारणले गर्दाखेरि न्यून भएको छ। मधेसी मोर्चाले आन्दोलन फिर्ता लिएको छैन, तर मधेसी जनताले आन्दोलनको औचित्य देख्न छोडेको छ। यो पनि यही सरकारको प्रयत्नको परिणाम होला भन्ने म ठान्छु। अर्कोतिर भारतसँगको बिग्रेको सम्बन्ध सुधार गरेको छ, चीनसँग ऐतिहासिक प्रकारका सम्झौताहरू गरेको छ। यसबाट मुलुकले प्राप्त गरेको बेनिफिट 20-25 जनाको टोली चाहिँ थपियो भन्ने कुरासँग तुलना हुन्छ र? हामी त के गर्दैछौँ भन्दाखेरि एचिभमेन्टलाई कम देख्ने, त्यस पछाडि चाहिँ अब सङ्ख्यामा दुई चारजना थपियो भन्ने कुरालाई बढाइ चढाइ गरेर चाहिँ चर्चा परिचर्चा गर्ने कुरा त्यति उपयुक्त हो भन्ने म ठान्दिनँ।
खैर, प्रधानमन्त्रीको भारत भ्रमण पछाडि चीनसँग, यो चीन र भारत बीचको भ्रमणलाई हामीले अहिले बसेर समीक्षा र तुलना गऱ्यौँ भने कुन चाहिँ फललाई र कुन चाहिँ बढी हामीले बेनिफिट अथवा फाइदा लिइरहेछौँ?
दुवै उत्तिकै महत्त्वपूर्ण छन्। भारतसँग सम्बन्ध सुधार गर्ने कुरा मुख्य एजेन्डा थियो, त्यसमा भ्रमण पूर्णतः सफल रह्यो, किनकि भ्रमणसँगै जोडिएर नाकाबन्दी अन्त्य भयो। प्रधानमन्त्रीले चाहिँ लामो समय पछाडि चाहिँ भारतको अत्यन्त उच्च स्तरको सम्मान प्राप्त गर्न सफल हुनुभयो र भारतीय नेतृत्वसँगको समझदारी निकै उच्च स्तरमा वृद्धि भएको छ। नेताहरूका बीचको संवादको प्रक्रिया सुरु भएको छ। हिजो ब्युरोक्रेसीको तहमा सीमित रहेको नेपाल भारत सम्बन्ध आज राजनीतिक तहमा विकसित भएको छ। त्यो आफैमा एउटा विशेष प्रकारको उपलब्धि हो भन्ने भन्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा नेपालका सीमाहरू के रहेछन् भन्ने कुरा बुझिसकेपछि ती सीमाहरूबाट चाहिँ जोगिने कोसिस गर्नु, आफ्नो सामर्थ्य वृद्धि गर्नका लागि चाहिँ विकल्पहरूको खोजी गर्नु जरुरी थियो र त्यस परिप्रेक्ष्यमा भारतसँग जस्तै चीनसँगको सम्बन्धलाई पनि उच्च महत्त्व दिनु जरुरी थियो। एउटा सन्तुलित सम्बन्ध विकास गर्ने कुराका सन्दर्भमा त्यो मामिलामा पनि चीनसँगको सम्बन्ध वा भ्रमण ऐतिहासिक भयो भन्ने म ठान्छु।
प्रधानमन्त्रीको भ्रमणका क्रममा, हरेक भ्रमणका क्रममा फर्किने क्रममा दुई देश बीचको एउटा संयुक्त वक्तव्य आउने गर्थ्यो, त्यो आएन। र यसरी हेर्दाखेरि कसरी हामी प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणलाई सफल भनेर व्याख्या गर्न सक्छौँ?
एउटा सन्दर्भका बारेमा मतलब भारतीय पक्ष होइन, म त्यही कारण बताउँदैछु, तपाईँकै प्रश्नमा आधारित भएर म केही कुरा बताउन चाहन्छु।
किनकि भारतले स्पष्टसँग नेपालको संविधानलाई स्वीकारे पनि स्वीकारेन।
स्वाभाविक रूपमा हामीले संयुक्त वक्तव्यभित्र चाहिँ नेपालको संविधान निर्माणको कार्यलाई भारतीय पक्षले चाहिँ खुला ढङ्गले स्वागत गरोस् भन्ने हामीले चाहना राख्यौँ।
हाम्रो अपेक्षा त्यो थियो।
उनीहरूले त्यसलाई चाहिँ रिजर्भेसनका रूपमा प्रस्तुत गर्न चाहे। त्यस्तो अवस्थामा चाहिँ दुवैले आफ्नो आफ्नो तर्फबाट स्टेटमेन्ट जारी गरौँ भन्ने कुरा भयो र तपाईँले देखिसक्नु भएको होला, दुवै प्रधानमन्त्री उभिएर चाहिँ आफ्नो आफ्नो स्टेटमेन्ट उहाँहरूले जारी गर्नुभयो। त्यो पनि जोइन्ट स्टेटमेन्टको एउटा चरित्र हो, किन जब दुईटाका बिचमा एउटै भाषामा बोल्ने कुरामा जब समस्या उत्पन्न हुन्छ, अलग अलग ढङ्गले एउटै विषयलाई सम्बोधन गर्ने खालको काम हुन्छ, त्यो पनि जोइन्ट स्टेटमेन्ट नै हो नि।
सँगै बसेर त्यो किसिमको एउटा वक्तव्य आइदिएको भए अझ
त्यो त हामीले जे प्रस्ताव होइन, हामीले होइन, म तपाईँलाई यसमा फेरि
हामी यो बिग्रिएको सहमति सुध्रियो भनेर हामी व्याख्या गर्न सक्थ्यौँ अथवा सुध्रिँदै रहेछ भनेर हामी आशा गर्न सक्थ्यौँ कि।
होइन एउटा विषय होइन, त्यसमा कुनै रहस्यको विषय बनाउनै परेन। नेपालको संविधान निर्माणको मामिलालाई ऐतिहासिक उपलब्धिका रूपमा भारतीय पक्षले निशर्त स्वागत गर्नुपर्छ भन्ने हाम्रो चाहना थियो। त्यसमा उसका केही रिजर्भेसनहरू रहे, ऊ रिजर्भेसन सहित त्यसलाई प्रस्तुत गर्न चाहन्थ्यो, हामी रिजर्भेसन बेगर प्रस्तुत हुन चाहन्थ्यौँ। त्यो कुरा एउटै स्टेटमेन्टमा आउन सम्भव थिएन।
नेपालीले बनाएको संविधान, नेपालको संसदले दुई तिहाईले बनाएको संविधानमा एउटा छिमेकी मुलुकले एउटा शुभेच्छा प्रकट गर्न सक्छ, तर यसो गर उसो गर भन्न सक्दैन। यो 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 यो
त्यही भएर त हामीले जोइन्ट स्टेटमेन्ट किन राख्न चाहेनौँ भनेर भन्दाखेरि हामीले चाहिँ त्यो विषय मेन्सन हुन्छ भने स्टेटमेन्ट जोइन्ट तयार गरौँ, त्यो मेन्सन हुँदैन भने भारतको दृष्टिकोण भारतले प्रस्तुत गर्छ, नेपालको
तर यो हुँदाहुँदै पनि हामीले भारतले त्यति लामो समय नाकाबन्दी गर्यो र हामीलाई जुन नेपाललाई जुन किसिमको नेपाललाई पीडा दियो त्यसलाई हामीले खुलेर नाकाबन्दी समेत भन्न सकेनौँ नि।
त्यो पनि पूर्णतः गलत कुरा हो। के अर्थमा भन्दाखेरि
हामीले कुन चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा गएर यो नाकाबन्दी गर्यो र यसलाई सम्बोधन गर्नु पर्यो, तपाईँहरूले बोलिदिनु पर्यो भनेर कहाँ गएर हामीले बोल्यौँ र?
है भाषा के होइन, भाषा के प्रयोग गर्ने, मिडियाले जे भाषा प्रयोग गर्छ, आम नागरिकले जे भाषा प्रयोग गर्छन्, राज्यले त्यही भाषा प्रयोग गर्नुपर्छ भन्ने हुँदैन। कुटनीतिमा प्रयोग गर्ने भाषा आफ्ना हुन्छन् र स्वाभाविक रूपमा नेपाल भारत सीमा क्षेत्रमा उत्पन्न अवरोधका कारणले गर्दाखेरि मानवीय सङ्कट पैदा भयो भनेर जेनेभामा गएर परराष्ट्र मन्त्रीले बोल्नुभयो। प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय समुदायका प्रतिनिधिहरूलाई पटक पटक सिंहदरबारमा बालुवाटारमा बोलाएर ब्रिफिङ गर्नुभयो, मानवीय सङ्कट अन्त्य गर्नका लागि यो चिल हल हुनुपर्छ भन्ने कुरा गर्नुभयो। त्यही विषयका सन्दर्भका बारेमा उहाँले भारत भ्रमणका क्रममा चाहिँ भारतीय समुदायका बिचमा पटक पटक आफ्नो वक्तव्यमा ती कुराहरू मेन्सन गर्नुभयो भन्दाखेरि चाहिँ त्यो कुराहरू गर्दै नगरिकन नाकाबन्दी खुल्थ्यो र नाकाबन्दी खुल्यो कसरी खुल्यो? त्यसै गरी खुल्यो। नेपालले आफ्नो कन्सर्नलाई अन्तर्राष्ट्रिय समुदायका बिचमा, भारतीय नेतृत्वका पक्षमा, भारतीय नागरिकहरूका बिचमा, अगुवाहरूका बिचमा बारम्बार प्रस्तुत गरेर भारतीय पक्षलाई पुनर्विचार गर्नका लागि बाध्य बनायो।
अब यो चीनसँग भएको पारवहन सम्झौताले नेपालको व्यापारिक अवस्था कस्तो होला र नेपालको यो आर्थिक विकासमा यसले कस्तो किसिमको असर पुर्याउला, हामी त्यसलाई कसरी समीक्षा गर्न सक्छौँ, कसरी के आशा गर्न सक्छौँ हामी यसबाट, यो सम्झौताबाट?
पहिलो कुरा त म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि कुनै समय यस्तो समय थियो जहाँ चाहिँ काठमाडौँ खाल्डोको व्यापार
किनकि चीन भनेको अब विश्वमा झन्डै झन्डै एक नम्बर, आर्थिक रूपमा एक नम्बरमा पुग्दै गरेको एउटा उदाउँदो देश हो।
होइन, म त्यही कुरा गर्दैछु। पहिले यस्तो समय थियो जति बेला काठमाडौँको व्यापार चाहिँ भारतसँग भन्दा ज्यादा तिब्बतसँग हुन्थ्यो। पछि मात्रै काठमाडौँले चाहिँ विकल्प खोजे हो। यो होइन कि हामी सधैँभरि भारतप्रति निर्भर थियौँ भन्ने खालको कुरा चाहिँ गलत हो, इतिहास नपढ्नेहरूको कुरा हो। एउटा लामो कालखण्डसम्म काठमाडौँ उपत्यकाको सभ्यताको विकास चाहिँ तिब्बतसँगको व्यापार वाणिज्यसँग जोडिएको थियो भन्ने कुरालाई बुझ्नु जरुरी छ। यतिसम्म कि हामी तिब्बतका लागि पनि नेपालमा सिक्का टङ्कन गर्थ्यौँ। हाम्रो सम्बन्धको आधार भनेको त्यति बलियो थियो।
हाम्रो सम्बन्धको आधार भन्यो भने त वैवाहिक सम्बन्ध पनि थियो नि तिब्बतसँग त।
त्यो त धेरै
हामी भन्थ्यौँ भारतसँग मात्रै छ भने त्योभन्दा अगाडि तिब्बतसँग पनि थियो नि।
होइन, म त्योभन्दा चाहिँ अझ महत्त्वपूर्ण कुरा गर्दैछु। तिब्बतको मुद्रा हामीले काठमाडौँमा टङ्कन गर्थ्यौँ, त्यो हदसम्मको हाम्रो चाहिँ सम्बन्ध थियो भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन। र स्वाभाविक रूपमा के छ भन्दाखेरि पछिल्लो समयमा जब चाहिँ यातायातको विकास भइसकेपछि भारतसँगको सम्बन्ध हाम्रा लागि सहज बनिदियो। तिब्बततर्फ विकटता थियो। पहिले त काठमाडौँबाट चाहिँ अब भारत जाँदा पनि हिँडेर जानुपर्ने, तिब्बत जाँदा पनि हिँडेर जानुपर्ने, दुवैतिर हिँड्दाखेरि चाहिँ स्वाभाविक रूपमा तिब्बततर्फ हाम्रा लागि एडभान्टेज ज्यादा थियो। त्यस अर्थमा तिब्बततर्फको व्यापारमै पुर्खाहरूले जोड दिए। तर पछिल्लो समयमा जब दक्षिणतिरका बाटाघाटाहरू बने, स्वाभाविक रूपमा चाहिँ दक्षिणतर्फको व्यापार बढेर गयो। र अहिले के छ भन्दाखेरि तिब्बततिरको रेलमार्ग समेत विकसित भइसकेपछि मेनल्यान्डसँग पनि अब तिब्बत जोडिसकेको छ। त्यस अर्थमा भविष्यमा के छ भन्दाखेरि चाहिँ अब तिब्बत तर्फको व्यापारको सम्भावना पनि बढेर गएको छ। अघि तपाईँले चर्चा गर्नुभयो, चीन चाहिँ विश्वको दोस्रो अर्थतन्त्र भइसक्यो, पहिलो अर्थतन्त्र हुने दिशामा छ भन्दाखेरि त्यो एडभान्टेजलाई प्रयोग गर्ने सन्दर्भका बारेमा हामीले चाहिँ आफ्नो आधार बलियो बनाउनुपर्छ।
हुने क्रममा छ।
यो सरकारले, म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि चाहिँ रसुवागढी नाकाको बाटो विस्तार गर्ने कुराका सन्दर्भमा प्राथमिकतामा राखेर नेपाली सेनालाई जिम्मा दिइसकेका छ र 2 वर्षभित्र त्यो काम कम्प्लिट गर्ने गरी 2 लाइनको सडक निर्माण गर्ने कुरा गरेका छ। त्यसै गरी चाहिँ
रोकिरहेको तातोपानी नाका पनि खुलाउने किसिमले खुलाउनको लागि प्रधानमन्त्रीले त्यहाँ पहल गर्नु भएको छ।
तातो पानी नाका अहिले चाहिँ मलाई लाग्छ अब प्रधानमन्त्रीको चाहिँ भिजिटका क्रममा जोइन्ट स्टेटमेन्टमा त्यो विषय मेन्सन होला भन्ने म ठान्छु। अर्कोतिर सङ्खुवा सभाको नाकालाई पनि 2 लेनको बनाउने हिसाबले चाहिँ प्रक्रिया अगाडि बढाइसकेको छ सरकारले। भन्दाखेरि पूर्वाधार तयार नगरिकन नीतिगत सहमतिले मात्रै सबै कुरा टुङ्गो लाग्ने कुरा त होइन, तर नीतिगत रूपमा अधिकार प्राप्त गर्ने, पूर्वाधार तयार गर्ने कुराबाट चाहिँ भविष्यमा नेपालको सामर्थ्य चाहिँ बलियो भएर जान्छ। जुन प्रकारको चाहिँ पीडा हामीले बेहोरेका थियौँ त्यो पीडाहरूबाट हामी क्रमशः मुक्त हुन्छौँ।
यति धेरै सम्भावना चीनसँग हुँदाहुँदै पनि हामी यति लामो वर्षौँसम्म हामी चीनसँगको व्यापारिक सम्झौता गर्नुपर्ने थियो अथवा व्यापारका ती सम्भावनालाई पहिल्याउनु पर्ने थियो, किन हामी यहाँ कहाँनिर हामी चुक्यौँ?
त्यसमा त
हाम्रो सम्बन्ध त त्यो समयदेखि पनि चीनसँग थियो नि, र अहिलेसम्म हामी यो बिचमा हाम्रो जुन किसिमको ग्याप रह्यो त्यो ग्याप फिलफुल गर्नलाई हामी अहिले यहाँ आइपुग्नु पर्यो, यो समयमा आइपुग्नु भयो।
पहिलो कुरा म के ठान्छु भन्दाखेरि इच्छा शक्तिको अभाव हो। चाहेर पनि गर्न नसकिया कुरा त पुराना नेताहरू धेरैले बताउनुहुन्छ। हामीले चाहेका थियौँ तर विभिन्न कारणले सकेनौँ भन्नुभयो। अहिले पनि तपाईँले कृतनीति विष्टलाई सोध्नुभयो भने उहाँले धेरै कुरा बताउनुहुन्छ विगतका सन्दर्भका बारेमा। अर्कोतर्फ के छ भन्दाखेरि भारतसँगबाट निर्बाध ढङ्गले आउन थालेपछि आवश्यकता महसुस नगर्ने खालको प्रवृत्तिले पनि काम गरे होला। सबै चिज आइराखेको छ, सजिलै ढङ्गले आएको छ, त्यति परको विकट भूभागबाट किन ल्याउनु पर्यो भन्ने कुराले पनि काम गरे आउन सक्छ। तर पछि के त भयो भन्दाखेरि चाहिँ अब जब पछिल्लो समयमा हामीले नाकाबन्दीको परिस्थिति सामना गर्नु पर्यो, होइन म तपाईँलाई के कुरा, मुसाले समेत के हुन्छ भनेर भन्दाखेरि मुख्य पहलबाट चाहिँ आक्रमण भयो भने भाग्ने पहल बनाएको हुन्छ। एउटा सामान्य मुसा जस्तो चाहिँ अब जनावरले त त्यस प्रकारको आफ्नो चाहिँ विकल्प खोज्या हुन्छ भन्दाखेरि हामी सचेत मान्छेहरूले पनि विकल्प नखोज्नु त एउटा गम्भीर भुल थियो हाम्रो चाहिँ, जो कुरालाई चाहिँ अहिलेको सरकारले करेक्सन गरेको छ।
त्यसो भए यो समग्र भन्नुपर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण नेपालको लागि ऐतिहासिक महत्त्वको विषय बन्यो होइन त?
निश्चित रूपमा त्यो नेपालको हितका पक्षमा त त्यो एक प्रकारले भन्यो भने
विगतका कमी कमजोरीहरू सबै हामी अब बिर्सिन्छौँ र अब हामी नयाँ ढङ्गले अगाडि बढ्छौँ यो व्यापारिक सम्झौताले।
त्यो त सहमति भइसकेपछि त त्यो सहमतिबाट चाहिँ राज्यमा कुनै पनि सरकार आउने बित्तिकै त्यो पर हट्छ भन्ने मलाई लाग्दैन। त्यस अर्थमा चाहिँ
पक्कै नै हामी नेपालीमा एउटा के समस्या छ भन्दाखेरि पीडा पर्दा धेरै आक्रोशित हुने, जस्तो भूकम्प आयो हामी धेरै त्रासित भयौँ, त्यसै गरी नाकाबन्दी भयो झन् हामी आक्रोशित भयौँ, झन् हामी चाहिँ आत्तियौँ, तर सबै कुरा सहज हुँदै गयो हामी बिर्सिन्छौँ। त्यो हाम्रो विडम्बना यो छ।
त्यो त नेपालीहरूको बानी नै छ होइन, त्यो चाहिँ नेपालीको मात्रै नभनौँ, आम एउटा मान्छेको मनोविज्ञानको कुरा पनि होला होइन।
तर यो दक्षिण एसियाली देशहरूको समस्या अलिक बढी यो खालको स्वभाव छ अरे।
हजुर,
अब राष्ट्रिय सहमतिको सरकारको चर्चा गरौँ। राष्ट्रिय सहमतिको सरकारका विषयमा विभिन्न कुराकानी आइरहेछ। आज मात्रै तपाईँको नेता माधव कुमार नेपालले कङ्ग्रेस पनि अब यस सरकारमा समावेश हुन्छ भन्नुभएको छ। राष्ट्रिय सहमति सरकार यसकै हुन्छ कि यो सरकार ढलेपछि अर्को व्यक्ति नेतृत्व गर्छ?
पहिलो कुरा त अब के हो भन्दाखेरि संविधान नबन्दासम्म कङ्ग्रेसको नेतृत्वको सरकार, संविधान बनेपछि संविधानको कार्यान्वयनमा चाहिँ एमालेको नेतृत्वको सरकार बनाउने कुरामा काङ्ग्रेसको साथ, यो एक प्रकारको भद्र सहमति थियो। तर नेपाली काङ्ग्रेस भद्र सहमतिबाट पछाडि हट्यो।
त्यो त प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री बन्दाखेरि कति सकस भयो त्यसो प्रश्न हुन्छ।
अब त्यो त अब छँदैछ। अब स्वाभाविक रूपमा चाहिँ त्यति बेला नेपाली कङ्ग्रेसभित्रैबाट आवाज उठेको थियो, सुशील कोइरालाजीले गल्ती गर्नुभयो, सहमति गरिसकेपछि सहमति तोड्नु हुँदैन थियो भन्ने खालका कुरा गर्ने नेताहरू नै अहिले चाहिँ मुख्य जिम्मेवारीमा आउनुभएको छ। अर्को कुरा नेपाली काङ्ग्रेसको महाधिवेशनमा अत्यन्त जोरदार ढङ्गले के कुरा उठ्यो त भन्दाखेरि
संविधान जसले बनायो उसैले कार्यान्वयन गर्ने पाउनुपर्छ, नेतृत्व अब कङ्ग्रेस सरकारको नेतृत्व कङ्ग्रेसले पाउनुपर्छ भन्नुभयो उहाँहरूले।
कार्यान्वयन गर्ने भन्ने खालको कुरा उहाँहरूले गर्नुभयो। होइन, म तपाईँलाई बताउँछु, अब नेतृत्वको सन्दर्भको चर्चा पनि गरौँला। संविधान, यो सरकारको मुख्य दायित्व के हो भन्दाखेरि संविधानको कार्यान्वयन। काङ्ग्रेस संविधान हामीले बनायौँ भन्छ, संविधान कार्यान्वयनको प्रतिपक्ष बस्न मिल्छ मिल्दैन? राजनीतिक संविधान त प्रतिपक्षको व्यवस्था छ, तर राजनीतिक रूपमा आफैले बनाएको संविधानको दाबी गर्नेले संविधानको कार्यान्वयनको प्रतिपक्ष हो भन्न मिल्छ?
अच्छा,
नैतिक रूपमा मिल्दैन। त्यस अर्थमा नेपाली काङ्ग्रेस
तर बहुदलीय प्रतिस्पर्धामा त्यो भन्न पाइन्छ नि, हामी संसदीय प्रणाली अपनाउनेहरूले त्यो भन्न पाउँछौँ नि।
संसदीय प्रणाली भनेको कुरा नर्मल राजनीतिक परिवेशको कुरा हो। हामी सङ्क्रमणकालमा छौँ, संविधान निर्माणको चरणबाट गुज्रँदैछौँ। संविधान निर्माणको चरणमा सबै दल मिलेर 2/3 संविधान बनाउनु पर्थ्यो, मिल्नु पर्थ्यो, राजा फ्याल्न मिल्नुपर्ने, संविधान ल्याउन मिल्नुपर्ने, संविधान लागू गर्न चाहिँ विभाजित हुने खालको कुरा उचित हुँदैन थियो। नेपालको राजनीतिको कमजोरी नै के छ भन्दाखेरि सङ्घर्ष गर्न हामी मिल्ने, सङ्घर्षलाई संस्थागत गर्न, त्यसलाई कार्यान्वयन गर्न सधैँ झगडा गर्ने,
प्राप्त फललाई चाहिँ उपयोग गर्न चाहिँ हामी झगडा गर्ने।
झगडा गर्ने।
17 साल किन आयो भन्दाखेरि चाहिँ 7 सालका उपलब्धिहरूलाई संस्थागत गर्ने कुरामा झगडा गरेरै आयो। जसको जगमा आन्दोलन गरियो मुक्ति सेना, मुक्ति सेना नै 7 साल पछाडि विद्रोहमा उत्रनु पर्यो। 46 सालकै कुराकानी गर्नुहुन्छ भने मिलेर अगाडि बढेका वाम मोर्चा र नेपाली काङ्ग्रेसका बिचमा सहमति नहुँदाखेरि चाहिँ एमाले 27 बुँदे असहमति राख्नु पर्यो संविधानमाथि। नेपाली काङ्ग्रेसले संविधानलाई आदर्श बनायो, तर नेपाली काङ्ग्रेसकै नेतृत्वमा 47 सालको संविधानलाई रद्दीको ठोकरीमा फाल्नु पर्यो जेठ 4 को घोषणाद्वारा।
म एउटा प्रसङ्ग जोड्छु यसलाई त।
त्यस अर्थमा अहिले 62-63 को आन्दोलन विगतका कमजोरीबाट पाठ सिकेर अगाडि बढ्नुपर्ने हो। त्यो कुरामा नेपाली काङ्ग्रेस सचेत भयो होला भन्ने हाम्रो बुझाइ र विश्लेषण हो।
कङ्ग्रेसको एउटा समस्या छँदैछ। अर्को समस्या के छ भने तपाईँको यो सरकारको सत्ता साझेदार एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले केही असन्तुष्टि पनि जनाउँदै आउनु भएको छ सरकारको काम कारबाही, त्यसै गरी न्यायाधीश नियुक्तिको प्रसङ्ग, त्यसै गरी चाहिँ यो इन्धन सम्झौतामा, त्यसै गरी यो मन्त्रालय फोरेको विषयमा पनि उहाँले चाहिँ असन्तुष्टि जनाउनु भएको छ। यो हेर्दाखेरि त अब यो सरकारको आयु पनि छुटिँदै गएको भन्ने सङ्केत हामी गर्न सक्छौँ।
मलाई त्यस्तो लाग्दैन, किन भन्दाखेरि नेकपा माओवादीको राजनीतिक भविष्य पनि यो सरकारसँग जोडिया छ भन्ने म ठान्छु। त्यस अर्थमा ए नेकपा माओवादी चाहिँ यो सरकारबाट बाहिरेर उसको राजनीतिक भविष्य छ, लाभ छ भन्ने कुरा उसले देख्यो भने त यो सरकार चाहिँ 24 घन्टाभित्रै छोड्छ। योभन्दा बाहिर उसको राजनीतिक लाभ छ भन्ने निष्कर्षमा ए माओवादी पुग्यो भने यो सरकारमा किन बसिरहन्छ र? स्वाभाविक रूपमा यो सरकार राष्ट्रिय हितसँग जोडिएको छ, यो सरकार संविधानको कार्यान्वयनसँग जोडिएको छ, यो सरकार चाहिँ भूकम्पपछिको पुनर्निर्माणको एउटा मिसनसँग जोडिएको छ। त्यो मिसनमा ए माओवादी सामेल हुने कुरा ए माओवादीका लागि हितकर छ भन्ने कुरा बुझेर ऊ सरकारमा सामेल भएको हो र त्यो मिसनबाट ऊ चाहिँ अलग हुने खालको निष्कर्षमा नपुग्दासम्म यो सरकारका लागि कुनै चुनौती पनि छैन। नेपाली काङ्ग्रेस सरकारमा आउने भनेको केपी शर्मा ओलीको नेतृत्वको सरकारमा आउने कुरा नै उसका लागि कल्याणकारी हुन्छ।
आउने सम्भावना कस्तो छ? काङ्ग्रेस अब
आउँदाखेरि चाहिँ प्रजातन्त्रप्रति, संविधानप्रति न्याय गरेको ठहर छ।
आउँदा त राम्रो, तर आउने सम्भावना कस्तो छ, कतिको छ भन्न खोजेँ मैले।
त्यो त नेपाली काङ्ग्रेसका मित्रहरूलाई चाहिँ अब फैसला गर्ने अधिकार उहाँहरूसँगै सुरक्षित छ। उहाँहरूका कुरा सुन्दाखेरि त उहाँहरू आउने सम्भावना म कम देख्छु, किनकि उहाँहरू संसदीय प्रणालीको चाहिँ मानसिकताबाट चाहिँ राष्ट्रिय सङ्कटलाई हेर्दै हुनुहुन्छ। राष्ट्रिय दायित्वलाई संसदीय प्रणालीसँग जोडेर व्याख्या विश्लेषण गर्ने खालको जुन तरिका प्रयोग गर्दै हुनुहुन्छ, त्यो तरिकाबाट त संविधानै बन्ने थिएन, त्यो तरिकाबाट शान्ति प्रक्रिया अगाडि बढ्ने थिएन। त्यो तरिका अगाडि बढाउन खोजे भए मुलुकमा यति ठुलो लोकतान्त्रिक आन्दोलन सम्भव हुने थिएन। त्यो संसदीय सङ्घर्षको दायरामा सीमित हुने खालको कुरा चाहिँ उचित होइन भन्ने म ठान्छु।
त्यसो भए यावत सरकार विघटनका अथवा राष्ट्रिय सहमति सरकार जे जस्तो भने पनि यही सरकारले यो संविधानको कार्यान्वयन गर्छ र यही कार्यान्वयनको नेतृत्व केपी शर्मा ओलीको सरकारले गर्छ। तपाईँको निष्कर्ष त्यही हो?
यो सरकारको जिम्मेवारी भनेको चाहिँ अर्को संसद निर्माण गरेर चाहिँ हस्तान्तरण गर्ने हो। नयाँ संविधान अन्तर्गतको संसदको चुनाव जुन बेला हुन्छ, सङ्घीय संसदको चुनाव, त्यो बेला यो सरकारले चाहिँ हस्तान्तरण गर्छ। त्योभन्दा अगाडि यो सरकारलाई विस्थापन गर्ने एउटै बाटो छ, त्यो भनेको अविश्वासको प्रस्ताव हो।
त्यो अविश्वासको प्रस्ताव ल्याएर सरकार ढाल्ने सम्भावना चाहिँ देखिन्छ देखिन्न?
अविश्वासको प्रस्तावका लागि बहुमत चाहिन्छ। त्यो त बहुमत भयो भने ढाल्न सकिन्छ, बहुमत देखाउन सक्नु पर्यो। बहुमत नभइकन चाहिँ सरकार ढाल्छु भन्ने कुरा एक प्रकारले भने सरकारको काम गर्ने स्पिरिटमा भ्रम सिर्जना गर्ने कुरा मात्रै हो, त्यो मुलुकको हितमा हुँदैन।
त्यसपछि अन्तिममा मलाई एउटा प्रश्नको जवाफ दिनुहोस् कि समग्र भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको अथवा ओली नेतृत्वको यो सरकार कति सफल कति असफल, अहिलेसम्म हामीले यसलाई तुलना र समीक्षा गर्ने हो भने?
चुनौतीका परिप्रेक्ष्यमा यो सरकार सफल छ, मिसनबाट यो सरकार विचलित छैन, मिसनमै यो सरकार अडिया छ। तर स्वाभाविक रूपमा चाहिँ अब सामान्य अवस्थामा यो सरकारलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ सुशासनका मामिलामा, आपूर्ति व्यवस्थालाई सहज बनाउने कुराहरूमा समस्याहरू देखिएका छन्।
आशा गर्ने ठाउँ पनि छ। हवस् त, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र यहाँसम्म आइदिनु भयो, धन्यवाद छ।
धन्यवाद।
आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, त्यसै गरी चीनसँग भएको व्यापारिक सम्झौता, त्यसै गरी राष्ट्रिय सहमतिको सरकार गठन लगायतका विषयवस्तुमा नेकपा एमालेका नेता शङ्कर पोखरेलसँग कुराकानी गऱ्यौँ। भोलि अर्को व्यक्ति र विषयका साथ तपाईँको साथमा आउनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला र माउन्टेन फोकस पनि हेर्दै गर्नुहोला। अहिले भने यति नै, अहिले म छुटिन्छु। नमस्ते।